नकलबन्दा टी स्टेट को नाममा अहिले हामीले देखिरहेको यो बगान क्षेत्रका विभिन्न कित्ताहरूमध्ये 10 बिघा 7 कट्ठा जमिन जो हामी अहिले ब्यानर प्रस्तुत गर्नेछौँ, सो जमिन 2066 8/22 को निर्णयबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँको 66/8/22 को निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा पत्र मालपोत कार्यालयमा आयो र 66/9/6 को सदर टिप्पणीले नकलबन्दा टी स्टेटको नाममा कायम जग्गाहरू, उल्लेखित जग्गाहरू बदर गरेर नेपाल सरकारको नाममा कायम गरिएको छ। उक्त जग्गाहरू सम्बन्धित माल अड्डाले अर्थात् मालपोत कार्यालय झापाले नेपाल सरकारको नाममा 66 9 महिनामा 9/6 को निर्णयबाट बदर गरी नेपाल सरकारको नाममा कायम भएको भए तापनि सो जग्गा नेपाल सरकारको नाममा कायम भएको हो र त्यो नेपाल सरकारको अधीनस्थ राख्नुपर्छ भनेर कुनै पत्रचार गरिएन, जसका कारणबाट सम्बन्धित बगान मालिकले या सम्बन्धित पूर्व जग्गा धनीले स्वाभाविक ढङ्गबाट भोग गर्ने नै भए भोग गरिआएको जग्गा थियो। हामीले सो जग्गाका सन्दर्भमा मालपोत कार्यालयबाटै केही सूचना प्राप्त गर्यौँ र हामी यसको आधिकारिक प्रमाणहरू मालपोत कार्यालयसँग माग्ने प्रक्रियामा गयौँ र हामीले मालपोतसँग पटक पटक पत्रचार गरेर यसका अभिलेखहरू माग्ने काम गर्यौँ। अभिलेखहरू माग्ने क्रममा मालपोत कार्यालयले मैले अघि उल्लेखित गरेका बुँदाहरूसहित नेपाल सरकारको नाममा कायम भएको जग्गा तपाईँहरूले संरक्षण गर्दा हुन्छ भन्ने ढङ्गको कुरा भयो र विभिन्न कानुनी निकायहरूमा परामर्श गर्दा नेपाल सरकारको नाममा कायम भइसकेको जग्गा कानुन बमोजिम नगरपालिकाले संरक्षण गर्ने र कानुनी प्रक्रिया अवलम्बन गरिसकेर सरकारको अनुमतिबाट हामीले प्रयोजन खुलाएर हामीले भोग गर्न पाउने कानुनी अधिकार भएको कारणबाट हामीले यसलाई प्रक्रिया अवलम्बन गर्यौँ र हामीले सम्बन्धित बगानलाई हामीले पत्रचार गर्यौँ। हामीले 80/6/2 मा नकलबन्दा टी स्टेटका नाममा जग्गा खाली गर्न भनेर पत्रचार गर्यौँ। उहाँहरूले केही समय माग्नुभयो, उहाँहरूले फोनबाट केही समय माग्नुभयो, केही साथीहरूले सहजीकरण पनि गरिदिनु भयो। हामीले लगाएको बाली उठाउन पाउने हाम्रो अधिकार हुन्छ होला भनेर भन्नुभयो। चाँडो उठाउनुहोस्, त्यसो भएदेखि तपाईँहरूले लगाएका रुख छन्, बिरुवा छन्, आदि इत्यादि छन्, केही छन् भने तपाईँहरूले उठाउन पाउनुहुन्छ। तपाईँहरूले लिखित माग्नुहुन्छ भने लिखित नै हामी दिन्छौँ, मौखिकै माग्नु भएको भए पनि तपाईँहरूले चाहिँ जग्गा खाली गर्ने समय माग्दा हामी समय दिन्छौँ भन्यो। हामीले एक वर्ष कोर्यौँ। फेरि अर्को पत्रचार गऱ्यौँ। हामीले अर्को पत्रचार गऱ्यौँ मिति 81/6/30 गते। त्यस पछाडि फेरि उहाँहरूले प्रत्यक्ष सम्पर्क पनि गर्नु भएन र केही उहाँका कामदारहरू मार्फत, यहाँका कर्मचारीहरू मार्फत केही समय अरू दिएदेखि हामी जग्गा खाली गर्ने थियौँ भनेर अनौपचारिक रूपमा भन्नुभयो। लिखित रूपमा लिएर आउनुहोस्, हामी धेरै रिजिड पनि भन्दैनौँ, लिखित रूपमा लिएर आउनुहोस्, त्यसलाई दर्ज गरौँ र सो मितिमा उठाउने हो भने तपाईँहरू आउनुहोस् भनेर भने उहाँले लिखित रूपमा ल्याउनु भएको छैन। त्यसकारण हामीले यसलाई आजका दिनमा हामी सार्वजनिक घोषणा गर्नेछौँ। यो सरकारी जमिन अभिलेखले सरकारी जमिन ठहर्याएको छ, त्यसकारणबाट यसलाई कानुन बमोजिम सरकारी सार्वजनिक जमिनहरूको संरक्षण र कानुन बमोजिम उपभोग गर्नका निमित्त मेची स्थानीय निकायहरूलाई अधिकार सुम्पेको छ। जस अनुसार हामी केही थोरै यहाँ दखल गर्नेछौँ र यो जमिनहरू मेचीनगर नगरपालिकाको संरक्षणमा रहेको कुरा घोषणा गर्दछौँ र यसको सिमाना यकिन गर्नु छ। यहाँ अलि तल पल्लो डाँडातिर अलि बढी जमिन छ, त्यस पछाडि केही ग्याप छ, त्यस पछाडि यहाँ जमिन छ, त्यस पछाडि माथि 2.5 बिघा जमिन छ, माथि 2.5 बिघा जमिन छ। यसको सिमाना हामीले सबै यकिन गरिसकेका छैनौँ। सहज सिमाना यकिन गर्नका निमित्त, यो केही नाप्नका निमित्त यहाँ चाहिँ केही अनुकूलता प्रदान गर्नुपर्ने हुन्छ। हामी आज घोषणा गरेर सिमाना छुट्याउनका निमित्त सदियारहरूलाई हामीले प्रक्रिया अगाडि बढाउनेछौँ, नापी कार्यालय मार्फत प्रक्रिया अगाडि बढाउनेछौँ। सदियारहरूको उपस्थितिमा हामी यी उल्लेखित जग्गाहरू यहाँ तपाईँहरूलाई देख्नुहुन्छ, यहाँ 3टा कित्ता माथि छ, अरू कित्ता यहाँ छन्, 1 2 3 4 5वटा 6वटा कित्ता यहाँ छन्, अलि माथि छन् र यो कित्ताहरू यहाँ पर छन्। हामीले अनुमान गरेको कित्ताहरू यी छन्। उहाँहरूलाई यो बारेमा केही छ कि भनेर हामीले पत्रचार गर्दाखेरि उहाँहरूले अहिलेसम्म केही भन्नुभएको छैन। उहाँहरू पनि यहीँको उद्योगपति हो, उहाँहरूले राष्ट्रमा योगदान पनि गर्नुभएको छ। तर अब सरकारले बदर गरिसकेको जमिन चाहिँ सधैँभरि उहाँहरूलाई उपभोग गर्न दिइरहनु हुँदैन होला भन्ने जिम्मेवारी बोधका साथ, कर्तव्य बोधका साथ हामीले यो काम गरिरहेका छौँ। हामी यो जमिनलाई सिमाना यकिन गरिसकेपछि, जग्गा सिमाना छुट्याइसकेपछि अरू केही रुखहरू पनि उहाँहरूले केही समयभित्र उठाउँछौँ भन्ने कुरा फेरि आउनुभयो भने उहाँहरूले लगाएको बाली हामी धेरै रिजिड बन्दैनौँ, उठाउनका निमित्त हामी फेरि पनि समय दिनेछौँ। यसरी यो जमिनलाई यो क्षेत्रको विकासका निमित्त, कृषिका विभिन्न कामहरूका निमित्त, केही उद्योगहरूका निमित्त या बहुउपयोगी सार्वजनिक महत्त्वका कामहरू गर्नका निमित्त सरकारको सबै कानुन हेरेर हामी यसलाई प्रयोगमा ल्याउनेछौँ। त्यसका निमित्त यहाँ रहेका समाजका अग्रजहरू, इतिहासमा योगदान गर्ने व्यक्तित्वहरू, सबै राजनीतिक दलहरूको सहमतिबाट, उहाँहरूसँगको संवादबाट, परामर्शबाट सहयोग लिएर यसलाई के प्रयोजनमा ल्याउने भन्ने सन्दर्भमा हामी नगरपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय गरेर आगामी दिनमा हामी यसको बाटो अवलम्बन गर्नेछौँ। यिनै जानकारी गराएर यो जग्गा फेरि पनि म आज अनुरोध गर्न चाहन्छु यहाँहरूका बिचमा यो 10 बिघा 7 कट्ठा, 10 बिघा 7 कट्ठा 7 धुर जमिन अहिलेसम्म अभिलेखमा भेटिएको, फेरि अरू पनि कुरा आएका छन्, तर हामीले अभिलेख प्रमाणित नभइकन सरकारी कार्यालयहरूले हामीले त्यतिकै यतिको भरमा यतिको भरमा बोल्न मिल्दैन थियो। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ अहिलेसम्म सरकारको सम्बन्धित अड्डाले हामीलाई अभिलेख उपलब्ध गराएर नकलबन्दा टी स्टेटको नामबाट बदर भई नेपाल सरकारको नाममा कायम भएको भनिएर उल्लेख गरिएका उनीहरूले पठाएको विवरणका जग्गाहरू जम्मा 10 बिघा 7 कट्ठा 7 धुर जमिन आजबाट मेचीनगर नगरपालिकाको संरक्षणमा प्रयोगमा आउने कुरा घोषणा गर्दछु। यसलाई हामी यहाँहरू सबैले स्थानीय सम्पूर्ण महानुभावहरू, मजदुर साथीहरू, सम्बद्ध उद्योगीहरू, नगर क्षेत्रका सम्पूर्ण राजनीतिक दलको तर्फबाट सबैबाट यो कामका निमित्त महत्त्वपूर्ण सहयोग हुने कुरा म हार्दिक आह्वान समेत गर्दछु।
मेरो नाम रबिन राउत, यहाँ 5 नम्बर चाहिँ एमालेको वार्ड कमिटी अध्यक्ष पनि हो। अब यो जग्गा बगानको जग्गा जब यसरी के भन्छ उसले एक्लो रूपमा भोग गरिरहेको धेरै वर्षदेखि होइन, लगभग 20-25 वर्षभन्दा बढी यो क्षेत्र चाहिँ भयो। अन्त त पहिलेदेखि यसको भोग हो, यो क्षेत्र पनि लगभग 20-25 वर्ष भयो। यो गर्नु भनेको चाहिँ हामी नेपालीले अथवा यहाँ हाम्रो वाडावासी, हाम्रो नगरपालिकाले यो आफ्नो महात्मा ल्याउनु ठुलो गर्वको कुरा हो। धेरै अगाडि गर्नु पर्थ्यो। यो सरकारी जग्गा अहिले नि प्रति जग्गा यी भनेका स्थानीय सरकारको मातहतमा ल्याउनु पर्थ्यो। यो मात्रै नै अन्य क्षेत्रमा पनि खोजेर नगरपालिका ल्याउने पहल गरोस्, यसमा हामीहरू मेरो शुभकामना छ। यो राम्रो कार्यको सुरुवात भएको छ, यसलाई निरन्तरता दियोस् भन्ने मेरो कामना छ।